फाल्टै सानो हुने छ क्या क्यामेरा बोक्नु है।
ओ है, आहा, ओ ल
ओहो चस्मा लायो।
खतरा देखियो है तपाईँलाई।
एक प्लेट चाहिँ खाइसक्नु भएको र फेरि यो थप्नु भएको होइन। Oh my god, oh my god, oh my god, oh my god, मऱ्यो। यो चाहिँ तपाईँको खाने स्टाइल चाहिँ एकदम राम्रो रहेछ क्या।
यस्तो दुइटै इन्जिन चलाउनुपर्छ क्या हाम्रो।
अह, भनेपछि दुइटै इन्जिन चल्छ तपाईँको? ओहो, जम्मा कतिवटा इन्जिन छ तपाईँको?
मेरो त सबै इन्जिन चलिरहेको छ यो बेला।
ओ my God, पानी पो रहेछ है।
खाएको त पानी पो
ओहो, मिनी वाटर भनेको त पानी रहेछ लास्टमा है। ल ठिक छ।
मिनरल वाटरबाट पानी दिने मलाई, म त सुपरभाइजर हो नि, काम कतिको भयो
ए है, अह अह अह
को गर्दैछ, कसरी गर्दैछ, कत्रो कत्रो ढुङ्गा बोक्दैछ, कति डोको बोकिसक्यो होइन, सानो बोक्यो कि ठुलो बोक्यो।
अह, बोक्दैछ हो, हो, ठुलो बोक्यो। इन्टरनेटको माध्यमबाट हेरेर बस्नुभएका सम्पूर्ण दर्शकलाई स्वागत छ उमा अनलाइन टिभीमा। आज पनि तपाईँहरूको माझमा नयाँ भिडियो लिएर म उमा चामलिङ राई उपस्थित भइसकेको छु दर्शक। र आज मिति 2081 साल 2 महिना आज 14 गतेको दिन र 14 गतेको दिन चाहिँ म ट्याक्क यो रोज गार्डनमा आइसकेको छु दर्शक। र रोज गार्डन हुँदै म चाहिँ अब नमुना नर्सरीमा आइसकेका छौँ। र यो नमुना नर्सरीमा चाहिँ विभिन्न थरीको बोट बिरुवाहरू चाहिँ यहाँ उत्पादन गरिएको छ। र यो नमुना नर्सरी चाहिँ बचाउनको लागि चाहिँ यहाँ अस्ति शनिबारको दिन यहाँ श्रम पनि भयो, ग्याबिङ लाउने काम यसको पछाडिपट्टि। र म यता पहिला चाहिँ बोट बिरुवा देखाउन चाहन्छु, अनि त्यहाँ पछि चाहिँ तपाईँहरूसँग गर्ने कुराकानी तपाईँहरूलाई चाहिँ देखाउने कोसिस गर्छु यो ग्याबिङको कामहरू। पहिला चाहिँ नर्सरीमा चाहिँ बोट बिरुवा यसरी उम्रिएको छ। र आज भनेपछि को होला यसरी हाँस्ने भनेको त के हो? आमामा डर हँसाइ हुँदैछ त भाइ। नमस्कार नमस्कार, को रहेछ यसरी हाँस्ने भनेर माथि सुनेर चाहिँ दगुरेर आएको त हाम्रो दिदीबहिनी। ओहो, को भन्दा त हाम्रो विशेष हुनुहुँदो रहेछ नि त हँसाउने कमेडी।
म यहाँ कथा गरेको
हो, ओ my God, भनेपछि एकजनाको मात्रै स्वर रहेछ हाँस्ने चाहिँ।
एकजनाले के अरे विदेश गएछ,
अह अह
विदेश गएको त मिनरल वाटर मिनरल वाटर भनेर यसरी खाएछ अरे क्या, यसरी
अह
मिनरल भन्दै खान्छ कटरा होइन, भन्दै खान्छ कटरा।
मिनरल वाटर मिनरल वाटर मात्र खान्छ अरे।
अनि त्यहाँ पछि
अन्त
अन्त
यो त मिनरल वाटर होइन रहेछ अरे, ठ्याक्कै पानी नै रहेछ नि त, पानी नै रहेछ, अब त पानी पो रहेछ त, के मिनरल वाटर।
के रहेछ अरे? पानी नै रहेछ है भने। हामीले पनि उहाँबाट सुनेर आएको होइन, एकदमै को रहेछ यति धेरै हँसाउने हाम्रो दिदी बहिनीलाई भनेर चाहिँ
भनेर दिदीहरूले दिनुभयो भरे खाएको त पानी पो रहेछ।
पानी पो रहेछ है। ओहो, मिनी वाटर भनेको त पानी रहेछ लास्टमा है। ल ठिक छ।
मिनरल वाटर भनेर पानी दिने मलाई,
कस्तो झुक्काउनु भएको है भनेपछि यो धेरै हाँस्नु हुने दिदीले होला होइन?
अँ दिदीले भाइ यो त मिनरल वाटर है भन्यो कि, खाएको त पानी पो रहेछ।
ओ त्यही त उहाँ पर सुनिने क्या। त ओहो हैट, बर्बाद भएछ।
हात कति सानो भइसक्यो, चिटिक्कै भइगयो अरे।
ए ल, यता हाम्रो दाई हुनुहुन्छ, यता हाम्रो दिदी बहिनीहरू। अहिले चाहिँ काम गर्दा गर्दा थाकेर खाजा खाने टाइम।
मलाई फसायो नि त मिनरल वाटर भनेर पानी दिएर
आज कमान याम्फूलाई दिदी बहिनीले साह्रै फसाउनु भएछ है, शुद्ध है, है यति धेरै फसाउनु हो नि अन्त है।
फसायो नि, शुद्ध मिनरल वाटर भन्छ भरे पानी दिन्छ। यस्तो त मेरो घरमै थियो नि अनि पानीहरू। अँ
हजुरले फसाएकै हो दिदी आज?
हजुर हजुर, झुक्काइदियो झुक्काइदियो।
हो भनेपछि आज पुरै झुकाउनु भयो। किन झुकाउनु भयो?
हाम्रो अब किनभने यहाँ हाँस्ने मेलै थिएन, हँसाउनुहोस् भनेर नै उहाँलाई मैले झुक्काइदिएको।
ए ए ए
झुक्क्याएको रहेछ नि त मलाई, भरे के थाहा यो मिनरल वाटर पानी जस्तै हुन्छ भन्ने।
भनेर है। भनेपछि यो पहिलोचोटि होला तपाईँले पनि होइन पिउनु भएको अनुभव है।
पहिलोचोटि
भनेपछि कस्तो लाग्यो त?
ए हल्का
हल्का है,
हल्का पानीको
हल्का लाग्यो है त। मिनी वाटर खान्ना खान्ना भन्दै
लागे जस्तो गरेर एक्टिङ गर्नु नमिल्ने होइन।
आयो, गाह्रो छ गाह्रो छ।
गाह्रो छ नि मलाई पनि।
एक्टिङको त फेरि उहाँ त गुरु नै हो नि त है, भनेर त कहाँ भन्छु र म फेरि यस्तो मान्छेलाई।
ढोका खोला न आमा भन्नु न।
ओ भन्नु त भन्नु
भन्थ्यो, तर यो मिनरल वाटरले हुँदैन, त्यसको लागि अर्कै खानुपर्छ क्या।
हुँदैन रहेछ, अर्कै हो खम्बा। ल ठिक छ एकदमै। र तपाईँहरू एकदम आज खुसी देखिन्छ एकदमै, जे होस् एउटा बिसाउने टाइम, एउटा खाजा खाने टाइममा होइन। र विशेष गरी तपाईँहरू चाहिँ आज यहाँ के काम, यो
हजुर
तपाईँको उयो सक्यो?
ढुङ्गाकै काम हो, बोक्ने काम?
हजुर, ढुङ्गाको काम हो।
ए ढुङ्गा बोक्ने काम है।
सक्यो? तपाईँको यत्रो अमिलो थियो नि अघि, गेडा पनि सक्यो?
फेरि उहाँ माग्नु आउनुभयो, कति माग्नु फेरि माग्नु हुँदो रहेछ।
तपाईँलाई गेडा खाइसक्नु भएको?
लो my God,
गेडा त हौ यहाँ दुईटा फालिदिएको छौ।
के को हौ? ऊ त्यो तलतिर दुईटा गेरा छ अरे, त्यही पठाउनु है।
फालिसकेको खैकन फ्यालेछ त्यत्तिकै।
ए तेरिका, त्यसलाई त अनि आङ आङ गरेर खानु पर्थ्यो।
उम्रिन्छ नि त त्यहाँ। आज हामीले चाहिँ
आयो हजुर हजुर,
यो जुन बाढी पहिरो आइरहने क्रम होइन, बर्सातको क्रम भएको हुनाले चाहिँ हामी यो एसएस गार्डन र एसएनएस गार्डन अनि यो नर्सरीलाई चाहिँ जोगाउनलाई मोस्ट इम्पोर्टेन्ट भएको हुनाले हाम्रो भाइहरूले यतातिर ढुङ्गा बोकौँ भन्नुभएर अनि हामीले त्यो जुन झार फाँड्ने काम छोडेर
कोया हौ कोया, गेडा भन्दैन त्यसलाई।
ए
पनि यता हामी यता चाहिँ आज तल्लो टिम माथिल्लो टिम दिदीबहिनी भेला भएर ढुङ्गा बोकिरहँदा रमाइलो पनि भइरहेछ।
रमाइलो भयो सबै दिदीबहिनी।
त्यसको लागि उहाँ चाहिँ सेक्युरिटी हो।
उहाँ तिनजना हुनुहुँदो रहेछ नि त फेरि। ओ my God, एकजना दुईजना तिनजना,
तिनजना चारवटा छ,
बहिनी चारवटा, यहाँ पनि चारवटा हो।
ओ चारवटा, भगवान्।
त्यहाँ पनि छ।
यो चाहिँ पुरै बडीगार्ड होइन,
यो चाहिँ पुरै उहाँहरूको सेक्युरिटी हो।
हजुर हजुर
र त्यसमा चाहिँ तपाईँ पनि थपिनु भएको हो।
म त सुपरभाइजर हो नि, काम कतिको भयो होइन, को गर्दैछ, कसरी गर्दैछ, कत्रो कत्रो ढुङ्गा बोक्दैछ, कति डोको बोकिसक्यो होइन, सानो बोक्यो कि ठुलो बोक्यो, बोरामा बोकेको छ कि डोकोमा बोकेको छ, त्यसमा माटो पनि फेरि आउला होइन, कोही बसिरह होला, कोही काम गरिरह होला, कोही हाँसिरह होला।
ए ए ए है, अह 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 ओ अह बोक्दैछ हो, हो ठुलो बोक्यो, अह अह हो, कोही यसरी हाँसिरहेको होला होइन।
भनेर चाहिँ नि
त्यसको लागि चाहिँ तपाईँ चाहिँ पुरै ड्युटी।
त्यसको लागि भनेर यसो अनुगमनमा आएको,
ओहो भनेपछि
सङ्ग्रो पानी खाइहाल्यो एकछिन।
मिनरल वाटर खुवाइहाल्यो।
पाइहाल्यो। एकदम सो एकदमै रमाइलो लाग्यो, खुसी लाग्यो आज दिदीबहिनीहरूसँग मिठो गफ तपाईँहरूको सुन्दा यो होइन।
अनि हिँड्नुभएको
जो स्वास्थ्यको लागि हाँस्नु राम्रो कुरो भन्छ होइन, जति हाँस्यो त्यति बाँचिन्छ अरे।
हजुर
त्यही भएर यसरी सधैँभरि तपाईँहरू हाँस्नुहोस् है, मस्त रहनुहोस्, व्यस्त रहनुहोस् र यसरी नै काम गर्नुहोस् भन्दै।
धन्यवाद बहिनी। हुन्छ,
र आज कति ढुङ्गाहरू चाहिँ बोकिसक्नु भएन भन्दै हाम्रो
निकै बोकियो। हजुर
यहाँ ढुङ्गा अब काम, अब तपाईँलाई एउटा म के भन्छु भने नि, यहाँ हेर्नुहोस् हामीले काम गरेको यो सबै।
म्यानेजरले भन्नुहुँदै थियो, त्यही अनुसारले तपाईँलाई सोधेँ। ओहो, पहिला म यता गएँ त, किनभने अब उहाँ भनेको म्यानेजर हुनुहुँदो रहेछ होइन, किनभने उहाँबाटै हामी सुरु गऱ्यौँ।
हजुर हजुर।
कस्तो अरे, कहाँबाट भन्नुभयो?
अहिले चाहिँ ट्याक्क हाम्रो यो ग्याबियन जाली लगाउँदैछौँ, यो तार जाली।
आहा, ओहो, यो चाहिँ तपाईँकै डिजाइनमा हो?
अब यो चाहिँ यो हेक्जागन, अब यो हाम्रो वरिष्ठ मिस्त्रीहरू हुनुहुन्छ।
आहा आहा,
यो चाहिँ अब हेक्जागन आकारको हाम्रो यो तार जाली रहेको छ। यहाँ चाहिँ अब हामीले टक्कसँगले
टक्कसँगले।
ढुङ्गा अब एक लट चाहिँ अब यो ढुङ्गा लगाएर यतापट्टि लाउँदैछ।
ए अझै एक लट लाउनु पर्यो।
विशेष गरी प्रोटेक्सन हो, माथिबाट खोला ठुलै आउँछ बर्खाको बेला, त्यही माथि फेरि यहाँबाट अर्को भाइ आइपुग्छ क्या, यो भाइले चाहिँ ड्याङ्गै हान्दो रहेछ भुँडीमा।
आहा आहा आहा, साइडबाटै है भाइ है। आहा, ओहो, भनेपछि त्यो भएको हुनाले भनेपछि अलिकति दाइभन्दा भाइ नै कडा हुन्छ भन्छन् होइन।
त्यसको लागि चाहिँ ठुल्ठुलो त्यही त अब भुँडीमा बङ्की बङ हानेपछि त के यो हाम्रो फेरि यो नर्सरी नि ध्वस्त बनाइदिएला भन्ने डर भयो।
अनि फेरि भाइहरूले हान्ने भनेकै भुँडी माऱ्यो नि त होइन दाइहरूलाई। हो नर्सरी फेरि है। ओहो है,
अनि त्यसले गर्दाखेरि चाहिँ यसलाई प्रोटेक्सनको लागि
गरिँदैछ। र यो यताको चाहिँ फाइनल भइसकेको कि यसको माथिल्लो स्टेपमा पनि जान्छ?
यो अब अहिले चाहिँ यति नै हामीले एक लट लाँदैछु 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 तलसम्म।
ए अँ लाँदैछु।
पछि फेरि अब कथाले माग्यो भने हामी यसलाई फेरि बढाउनु पर्ने स्थिति छ।
फेरि जान्छ त्यसको माथि। ओहो हो, भनेपछि कथाले मागे अनुसार हुन्छ होइन?
कथाले मागे अनुसार चाहिँ हामी काम गर्छौँ।
आहा, गर्छौँ। र यहाँ तपाईँहरूको बडीगार्ड पनि खतरा खतरा हुनुहुन्छ।
बडीगार्ड यहाँ छ।
ओहो, आहा आहा,
तपाईँको के चिलायो फेरि त्यसरी? छुरीले काट्ने जस्तो
पुरै तरिकाले छुरीले खुट्काइदिने हो।
ओहो,
नाङ्गै बनाउने।
नाङ्गे हौ लुगाको भित्र नि।
सकिँदैन यहाँ हाम्रो सबै सकिँदैन सकिँदैन हाम्रो सबै भाइ दाइ।
कमान सिंह पनि त्यस्तै फेरि
हो, आहा,
खासमा चाहिँ यो चाहिँ
यो चाहिँ के बोक्नु भएको तपाईँले?
यो चाहिँ अब मेरो बन्दुक,
ए बन्दुक हो। यो बन्दुकले चाहिँ कुन कुन ठाउँमा चाहिँ निशाना हान्छ?
यो बन्दुकले जहाँ पनि ताक्छ।
जहाँ पनि ताक्छ है।
बन्दुक।
ओहो, ए आँखालाई यो भनेपछि त्यसको आँखा निकै पारवालै छ जस्तो छैन?
यो बन्दुकको चाहिँ आँखावाला बन्दुक हो होइन। यसको आँखा धेरै पावरवाला हो। यो बन्दुकको आँखाले जहाँ देख्यो त्यही देख्छ,
ओहो है, जहाँ देख्यो त्यहीँ देख्छ।
जहाँ हेऱ्यो त्यहीँ देख्छ।
बन्दुक।
ए बन्दुक, ए
सानो बन्दुक भन्थ्यो नि त, त्यो भन्नु हो।
सानो बन्दुक हो
सानो बन्दुक हो पक्कै, रमाइलो छ। र
होइन। फेरि बिचराहरूले काम गरिराख्नु भएको छ, गलेर है रुनु आँटेर यस्तो न्याउरो भइराख्नु भएको छ।
एकदम ए ओ ढुङ्गा बोक्दा बोक्दा है।
गलेर पेदु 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 भएको रहेछ क्या।
पेदु, ओ my God.
अनि एकछिन यसो मसला दिएको,
औ मसला, ओ मसला दिनुभएको, मसला हो पक्कै।
यो चाहिँ अब मसला हो। एकछिन भए पनि ठिक हुन्छ नि हामी होइन। म आउने बित्तिकै फेरि सब ठिक हुन्छ।
एकछिन। अनि तपाईँले यति फेरि
सुतेको रौँ पनि जुरुक्कै उठ्छ क्या।
अनि मसला यति कराइदिनु हुँदो रहेछ नि त तपाईँले। अन्त नि
सुतेको यस्तो हातको रौँहरू छ नि ठिनिक्क उठ्छ क्या। यहाँदेखि त ए जुरुक्कै उठेन, यत्रो ढुङ्गा, यत्रो ढुङ्गा त नि यत्रो पो देख्न थाल्छ त।
हो है, अलिक धेरै भएन?
यस्तो
अब कमन सिंहलाई चटपटे नदिने हामी।
ल अब फेरि आउँदो रहेछ।
अब फेरि यस्तो छ, अब फेरि यो चटपटे भन्दा मलाई ढाँट्दैछ।
ल ओ
अघि मिनरल वाटर भनेर ढाँटो, अब फेरि चटपटे भनेर ढाँटो है।
ओ ढाँट्यो अब चटपटे भनेर लास्टमा के हुने हो?
नाना साह्रै हाँस्नु भयो।
ल एकदम गाह्रो छ, गाह्रो।
गाह्रो छ, गाह्रो छ।
हाम्रो कमान भाइ एकदम रमाइलो खालको हुनुहुन्छ, दिदीबहिनीलाई हँसाउने।
ए सबैले ढाँटेर आज मलाई
ल अनि चटपटे भनेर अब फेरि के भन्ने हो होइन?
आयो चटपट चटपट छिटो बनाएर खाउँ फटफट फटफट बनाइहाल्नुहोस् न अब।
आयो फटफट।
बबी दिदी हाँसेको त सन्देश भाइको घरदेखि सुनिन्छ।
ओ
यसो ल है
लो आज मेरो तर्फबाट बनाउनुहोस् त यो।
ओ
लो आज मेरो तर्फबाट यो बनाउनु।
ल यहाँ
गोजी गोजीबाट निकाल्नु न फेरि ल्याउनु।
यहाँ भाइ भेटाउनु
अनि गोजीमा कहाँ
बाई।
भएन क्या, नन स्टप हाँसेको चाहिँ।
यो आउँछ?
म माथिबाट
सम्झनाले मात्रै ठिक पार्ने, अरूले सक्दैन।
अब गोजीबाट कहाँ यो चटपटे आउँछ त? मैले त्यहाँबाट अघि नै बिहानै दिदीलाई भनिसकेको छु
त्यो गोजीको चटपटे निकाल्नु भनेको होइन त।
अनि मेरो त अब गोजीमा त केही त छैन। यो पनि पुवाल परेको रहेछ गोजी पनि, ए स्वात्तै भित्र छिर्ला।
लो माया हेर न त। ने ल
हालिदिनु न त गोजीमा त
यो अहिले यहाँबाट निस्किन्छ।
हुनु पनि थाप्ने छैन होला नि त।
मलाई नि गाह्रो छ नि अब यत्रो दिदी बहिनीहरूलाई, अब यत्रो दिदी बहिनीहरूले मैले खुस पार्नु पर्यो होइन।
गाह्रो छ, गाह्रो छ। अघि दुईटा गोटी तल खोज्नु हुँदै थियो। पारो पारो एकदम गाह्रो छ, गाह्रो गाह्रो।
आखो एक्लो यो
एक्लो यो कन्या केटोलाई फेरि
गाह्रो छ होइन दिदी।
यत्रो
अब कोहीलाई चटपट खुवाउनु पर्यो, कोहीलाई चटपट खुवाउनु पर्यो, त्यो पनि फेरि फटफटै खुवाउनु पर्यो।
बोल्नुलाई चाहिँ खप्परमा लिएरै आएको रहेछ।
पर पर
लु दिदी सघाउनु पर्छ मैले पनि। यहाँ राखेँ त यसलाई।
यो चाहिँ कसैले यसो भगाइदिँदा हुन्छ हौ यो चाहिँ।
क्यामेरा हामी पनि बोकौँ त भाइको।
ए मेरो मेरै बोक्नुहोस् न।
खै भाइको क्यामेरा कसरी भिर्नु?
ल
लो यसरी बन्दुक
यसरी हेर्नु।
बन्दुकको क्यामेरा पनि होइन अरे त्यो त फेरि।
उठेर उठेर
जे होस् हामी पनि क्यामेरा भिरौँ न त होइन?
जे होला होला होइन।
जे होला होला होइन नाना?
लु आजबाट सुरु प्र्याक्टिस।
सुरु क्यामेराम्यान।
ल उठ्नु त उठ्नु।
ल
ल आहा भनेपछि
खोइ के छ? ए यो पनि काटेर ल्याइसक्यो।
कस्तो सुहाउँदो रहेछ है
सुहाउँदो रहेछ है। आहा तपाईँ पनि आजबाट अब ड्युटी, यत्रो ठुलो त बन्दुक बोकेर।
ड्युटी नाना।
बन्दुक हो, बन्दुक, बन्दुक क्या बन्दुक।
बन्दुक कसरी बन्दुक बोकेर
अब
अँ यसलाई सुतेर खिच्दा नि हुन्छ, उठाएर खिच्दा नि हुन्छ, कसरी खिच्ने हो त्यसरी खिच्ने।
हो कि
लड्दा पनि हुन्छ।
जे होस् फाल्टै सानो हुने रहेछ क्या क्यामेरा बोक्नु है।
आयो ओ है। आहा ओ ल
ओहो चस्मा पनि लायो।
खतरा देखियो है तपाईँलाई, खतरा देखियो है। अँ लो फोटो हालिदिनुहोस् त,
आयो ल यता चाहिँ फोटो खिचिदिनुहोस्।
फोटो लो।
खै खै कसरी खिच्नु हुनुहुन्छ? ल
श्रीमान गम्भीर
ल फोटो खिचिदिनु हुँदैछ है उहाँले चाहिँ। ल
ल भयो, आइसक्यो
खुसी लाग्यो भाइको क्यामेरा यसो भिर्नु पाउँदा पनि है।
मारे हँसाएर।
आइसक्यो यो।
ल धन्यवाद।
मेरै
उहाँको
हाम्रो दिदीको आज पेटै दुखिसक्यो हाँस्दा हाँस्दा। साह्रै कमेडी कमेडी। ल आजको हाम्रो चटपटे दिदी बहिनीको खाजा।
मतलब रातिको 12 बजेको
यहाँ सबैलाई अघि खाजा खाइसक्नु भएको हाम्रो दिदी बहिनीले, हाम्रो कमान सिंह भाइले हँसाएर उहाँलाई भोकै फेरि लागिसकेर फेरि चटपटीमा अर्को टिमले लिएर आउनुभएछ।
यो आज मेरो तर्फबाट,
ए
आज यो मेरो तर्फबाट उहाँलाई सबैलाई मजाले
ए चटपट।
खुवाउँ कि भनेको, तर ल्याइहाल्नु भएछ उहाँहरूले।
ए भनेपछि यो तपाईँले ल्याउनु भएको हो?
त्यही त ल्याइहाल्नु भएछ तपाईँहरूले।
ओहो
अब
मासु भने हतार हतार मासु चाहिँ खान्छ।
यही भए भने खाना चाहिँ
ल यसरी छ यो चाउचाउ अनि चिप्स
म चाहिँ खास यहाँ के चाहिन्छ भनेर बुझ्नु आएको, तपाईँले यही झोलामा यस्तो लिएर आइहाल्नु भयो।
मुस्ताङ गएर नि एउटा स्याउको दाना पनि नबोकी आउने मान्छे चाहिँ कस्तो होला त?
तपाईँलाई भनेको त मुस्ताङबाट म आइसकेँ, मलाई नै चाट्नुहोस् न त गरेर भने कसैले चाट्दैन।
चाटेर के गर्नु, स्याउ चाहिँ ल्याउनु पर्दैन।
स्याउ सम्झेर चाट्नुहोस् न गाला,
स्याउ चाहिँ चटाक्कै खाँदाखेरि रस पराउँछ,
स्याउभन्दा कम छ मेरो गाला, रस पनि आउँछ।
रस पनि।
रस आउँदैन त्यो रस।
दुईजना छिटो छिटो प्लानिङ
अनि
ल अब दिदी बहिनीहरूले चटपटे खानुहुँदैछ लाइनमा बसेर यहाँ। दिउँसोको खाजा आजको चटपटे। यता चाहिँ फेरि खाइचो। उहाँलाई त फेरि थोरैलाई हुँदैन।
खासमा यो
यो अघि एक प्लेट चाहिँ खाइसक्नु भएको र फेरि यो थप्नु भएको होइन।
चटपटे
Oh my god, oh my god, oh my god, oh my god, मऱ्यो।
हो
यो चाहिँ तपाईँको खाने स्टाइल चाहिँ एकदम राम्रो रहेछ क्या।
यस्तो दुइटै इन्जिन चलाउनु पर्छ क्या हाम्रो।
भनेपछि दुइटै इन्जिन चल्छ तपाईँको? ओहो, जम्मा कतिवटा इन्जिन छ तपाईँको?
मेरो त सबै इन्जिन चलिरहेछ यो बेला, आफ्नो आफ्नो धुनमा चलिरहेछ।
ओ my God है। खाएको हेर्नुहोस् न, खाएको त्यहाँ एक प्लेट त एकै गाँसमा।
भाइ फेरि थप्नु जाने बेला भइहाल्यो क्या हो।
होइन फेरि त मेरो बानी अरूले नपुगी म थप्दै थप्दिनँ। धेरै चाहिँ खानु हुँदैन, यो उब्रेको चाहिँ ल्याउनुहोस् है फेरि।
आहा हेर्नुहोस् न त्यहाँ चटपटे खाने तरिका स्टाइल हेर्नुहोस् है दर्शक बहिनी, तपाईँहरूले पनि यसरी खानु होला।
यस्तो
यसरी खाने चटपटे भनेको। ओ my god, oh my god, यो नि त तरिका।
चलबाट खानुपर्छ, बडो खतरा हुन्छ क्या यो भनेको।
है
नेपालमा मात्रै पाउँछ फेरि यो चटपटे, नेपालको पनि यहाँ भनेर भनिहाल्नु चाहिँ हुँदैन, तर यो खालको चाहिँ यहाँ मात्रै पाउँछ भनेको क्या मैले।
है नेपालको पनि कहाँ हुँदैन, यहाँ मात्रै पाउँछ होइन।
यहाँ मात्रै भनेको कहाँ
र मेरो पनि है सकिन लागेको छ।
श्रम संस्कृति पार्कमा यो के भन्छ, खोलाको ढुङ्गामा
यो खोला खाल्सीमा
नर्सरीको बिचमा
नर्सरीको बिचमा हो न छेउमा हो,
छेउमा।
अनि कहाँ बिचमा बसेको छु नि त।
अनि तपाईँले त चटपटे खानुभएको कि यो भात खानुभएको क्या यो जसरी? ओहो,
त्यहाँ पुगेको छ कि छैन?
तपाईँको मुख त हेर्दा सानै छ तर नि गाँस त डह्रै जाँदो रहेछ नि त।
भयो औ दिइहाल्छु भा।
यो त्यसमा खाइसकेपछि बोल्छु ल म।
ओ my God, यता हाम्रो बहिनीहरू खानुहुँदैछ, दिदीहरू तरिका। ल हजुरहरूले पनि खाने तरिका चाहिँ यसो यताबाट होइन सिक्नु होला।
म अलिकति काम छिटो गर्ने मान्छे हो। अब अल्छीहरूले चाहिँ यसरी खान्छ क्या यो।
हो ए अल्छीहरूले चाहिँ
किन यसरी खान्छ थाहा छ? म 2 मिनटमा सक्छ, 10 मिनटमा सक्छ, टाइम वेस्टेज हुन्छ।
ओ ओ पकाइ
यसरी त्योमा आधी झर्छ क्या यसरी।
ओहो ए यता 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 भन्नुहुँदैछ तपाईँहरू चाहिँ।
अनि हामी चाहिँ
ए सकिएन सकिएन। यता दिदी हुनुहुन्छ, टेन्सन नलिनु, यहाँ टन्नै एक भाँडा छ तपाईँको लागि।
चटपटे छ भाइ, आउनु।
पुरै छ।
अनि मलाई त धेर भइसक्यो
हो
भाइ थोरै लिनु,
होइन, पुग्छ
धेर भइसक्यो,
थोरै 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 लिनु।
आधालाई पुग्यो,
पुग्यो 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 पुग्यो, आजलाई पुग्यो अरे।
आधालाई पुग्यो दिदी, आधालाई पुग्यो
हेर्नु त भगवान्, सकिएन।
यो भाइलाई त
बाबा।
जस्तै त्यो के अरे नै दिदी म खान्न यति नै। त्यो के अरे होटेलमा कसरी खान्छ अरे अनि घरमा चाहिँ कसरी तपाईँ खाने गर्नुहुन्छ? होटेलमा त तपाईँ एकदम होइन
होटेलमा त म यो चटपटे खाँदिनँ नि त, होटेलमा त म त सेकुवा,
हो, सेकुवा चाहिँ कसरी खाने गर्नुहुन्छ? घरमा चाहिँ त्यही सेकुवा घरमा खाँदा चाहिँ
घरमा पनि त त्यही हो।
है है
घरमा त दुईवटा, अर्को हात ल्याउनै बिर्सेको, अर्को चाहिँ किन नल्याउने थाल थियो। घरमा चाहिँ दुईवटा हातले होइन।
हो। पक्कै अस्ति मैले क्या तपाईँले होइन होटेलमा चाहिँ त्यो के भन्छ चटपटे खाँदै गरी देखाएको थिएँ क्या। अनि तपाईँले चटपटे कसरी खानु हुँदैन थियो भनेदेखि त्यो चम्चीले क्या अलि अलि गर्दै अनि घर
होटेलमा त यस्तो हो नि त, छिटो खायो भने धेर खाइन्छ, बिल धेर आउँछ।
अनि घरमा त तपाईँ त अनि पाउनु भने त जस थोरै त होइन, 2 किलोसम्म चाहिँ तपाईँलाई होइन चाहिँदो रहेछ।
2 किलोले हामी 2-4 जनालाई पुग्छ।
2-4 जनालाई। होटल अब अरू बजारतिर भने चाहिँ तपाईँलाई यो पनि धेर हुन्छ होइन?
यो धेर भइहाल्छ।
यो धेर भइन्छ।
त्यो कि बोलाएर अलिक
हस् दिदी, ए धेरै भइहाल्छ होइन?
होटेलमा त यो पनि धेर भइहाल्छ है बेला बेला।
ओहो
अनि तिर्दिने भयो भने त फेरि यो पनि कम्ती भइहाल्छ।
सकेन सकेन। सो एकदम दर्शक पनि आजको एकदम रमाइलो, एकदम जस कहिले काहीँ यसरी हाँस्नु पनि पर्छ होइन, स्वास्थ्यको लागि पनि राम्रो हुन्छ।
यो लाइन पुग्यो, पुग्यो होइन भन्यो भने रिस आउँछ होला।
र मेरो लागि पनि यहाँ फेरि चिसो चटपटे एकै ठाउँमा छ। लु तपाईँहरू सबैजनालाई धन्यवाद र हाम्रो कमान सिंह भाइलाई धेरै धेरै धन्यवाद, धेरै हँसाउनु भयो होइन, एकछिन भए पनि हामी सबैलाई है एकदमै, र सधैँ यसरी नै
फ्रेस बनाउनु भयो उहाँले।
यो त ठ्याक्कै दिउ जस्तै पो छ त यो त।
हाँसिराख्नुहोस्।
सेन्तेले म तपाईँ सेन्तेले मरिहाल्को।
कसरी भन्नु अब अनि त्यत्रो यति बिराएको जाऊ तिमी गएर भन।
र म चाहिँ यता छु, अब यहाँ मेरो चटपटे अब म पनि खान गइरहेको छु। अब मैले चाहिँ थोरै नै लिएछु।
मैले त्यो काम गर्ने भाइहरूलाई दिनु ल भने।
तयारी भइसक्यो भुजा चटपटे।
अलिकति यो लाउनु कि होइन, उकेला पुग्दैन ल। ल
हो
चटपटे आयो, चटपटे आयो, चटपटे।
चटपट चटपट त्यो अलिक घटेपछि
सँगै बसेर
यसरी चाहिँ चटपटे तयारी हुँदैछ।
भाइहरू आउनुहोस् है खाजा खानु।
यता चाहिँ खानुको लागि सबै रेडी हुनुहुन्छ।
आउनु है सन्तोष भाइ।
लु आउनुहोस् तपाईँहरू पनि बिचरा, हेर्नुहोस् त उहाँ यिनीहरू यी बुढी पनि छैन कि क्या हो है, यत्रो छ बुढी नै, फट्याङ्ग्राले जति पनि खानु नै क्या हो।
आज।
अनि के साह्रो खसखस लागेको ले चारैतिर
सबैभन्दा ठुलो रहेछ।